आज चाहिँ हामी नेपाल ल क्याम्पस भ्रमण गर्न गइरहेका छौँ। कस्तो छ त नेपाल ल क्याम्पस है? सुरुमा हेरौँ। निर्माण कार्य भइरहेकोले सवारी साधन प्रवेश निषेध। ओके, यो गेट हो, हामी गेटबाट भित्र छिर्छौँ। यहाँ हाम्रो सेक्युरिटी दाई बस्नुहुन्छ यहाँनिर। हेलो दाई, नमस्कार। अनि यता क्यान्टिन हो हाम्रो है, चमेना गृह यता छ। अनि यता चाहिँ हाम्रो न्यायको मूर्ति हो यहाँनिर है। सो तपाईँले चाहिँ यहाँ चाहिँ अब कलेज भइरहेको बेला जुन समय हुन्छ त्यति बेला चाहिँ खुल्ला हुन्छ। त्यति बेला सबैजना यहाँ बसेर जस्ट चिल गर्न पाइन्छ। त्यसपछि यताबाट चाहिँ हाम्रो भनौँ न भर्नाहरू गर्दाखेरि तपाईँले फर्महरू लिने ठाउँ, त्यस्तै गरेर फर्महरू भर्ने ठाउँ भनेको चाहिँ यहाँ हो, त्यो झ्यालमा छ नि, त्यो झ्यालमा हो है। अनि दोस्रो गेट चाहिँ अब यहाँ थियो होइन, यहाँबाट हामी भित्र जान्छौँ, प्रवेश गर्छौँ। भित्र प्रवेश गरिसकेपछि हाम्रो क्याम्पस प्रमुखदेखि लिएर जुन प्रशासन शाखाहरू छ यो चाहिँ यो भित्र होइन, यो भित्र हाम्रो सूचना अधिकारी सर हुनुहुन्छ हाम्रो नवीन कुमार सुब्बा सर। हाम्रो यो माथिबाट जानुपर्छ है क्याम्पस प्रशासनमा जाँदाखेरि। त्यस्तै गरी क्याम्पस प्रमुख सरको कार्यालय। यो चाहिँ अहिले निर्माण भइरहेको नेपाल ल क्याम्पसको जुन अबको निर्माण हुँदाखेरि चाहिँ यस किसिमले हुन्छ Nepal Law Campus constructions of academic building है, जुन छ यो तरिकाले। ओके बबाल। यहाँ चाहिँ हल थियो पहिला, यो हल थियो, महिला लेडिज बाथरुम थियो यो होइन, यहाँ हल हो। अनि यहाँ चाहिँ एलएलबी फर्स्ट इयरको पढाइहरू हुन्थ्यो होइन, एलएलबी फर्स्ट इयरको क्लासहरू यहाँनिर यिनीहरू है, फर्स्ट इयरको क्लास, सेकेन्ड इयरको, सेकेन्ड इयर पनि माथि पनि हुन्छ र कोही यता पनि राख्नुहुन्छ है। अनि त्यसपछि यताबाट चाहिँ हाम्रो लाइब्रेरी है, नेपाल ल क्याम्पसको लाइब्रेरी हुन्छ। यहाँ पनि लेखेको छ है यो हलबाट। र यताबाट चाहिँ यो बिल्डिङ चाहिँ बिएलएलबीको पढाइ हुन्छ, यता चाहिँ बिएलएलबीको स्टुडेन्टहरू पढ्नुहुन्छ। र यो चाहिँ यो डिनहरू चाहिँ यहाँ नयाँ बिल्डिङको भवन बनाउनु थालेको भएर यो चाहिँ बिएलएलबी पढाइ हुन्छ। र यतापट्टि चाहिँ जेन्ट्सको भनौँ रेस्टरुम हो होइन, यो भित्र चाहिँ। सो that यति नै छ।